नमस्ते, म भरत दाहाल। इरान युद्धमा के अमेरिकाले घुँडा टेकिसकेको हो अथवा के अमेरिका थला परिसकेको हो? निश्चित रूपमा पछिल्ला घटनाक्रमहरूले त्यही देखाइरहेका छन्। यद्यपि यो लक्षण यो ट्रम्पले जो एकपक्षीय रूपमा युद्धविरामको घोषणा गरे 40 दिनको युद्धपछि, त्यसबाट देखा परिसकेको थियो र त्यसपछि ट्रम्पले धाक धम्की घुर्की, उही एउटा उखान छ नि, मान्छेलाई चाहिँ सकेसम्म तर्साएरै ठिक पार्ने गर्ने ल्याकत र हुती त छैन, तर तर्साएर ठुलो स्वर निकालेर धम्काएर भए पनि काम गराइहालिन्छ कि भन्ने रणनीति ट्रम्पले धेरै पटक प्रयोग गरे। उनको भाषा तपाईँहरू सुन्नुहोस्। कहिले भने इरानको सभ्यताको नामो निशान रहने छैन, हाम्रो कुरो मानेर आत्मसमर्पण गरेन भने। कहिले के भने, अस्ति भर्खरै के भने, अब इरानका केही अवशेषहरू हामीले छोडिदिएका छौँ, अरू त सबै सिद्धिसकेका छ, इरान केही पनि छैन र हामीले भनेको मानेन भने तिनी अवशेष पनि अब रहने छैनन् र इरानको जुन चर्चा गरिन्छ त्यो इतिहासको विषय बन्नेछ। अनि यो पछिल्लो कालमा उनले के भने, घडीको सुई टिकटिक टिकटिक यति तीव्र रूपमा अगाडि बढेको छ कि इरानलाई अब समय छैन, तुरुन्तै सरेन्डर गर, आत्मसमर्पण, अब धेरै समय छैन, घडीको सुई धेरै अगाडि बढिसकेको छ। उनी यस्ता कुरा जतिपटक गर्छन् त्यसको लगत्तै उनले युद्धविरामको म्याद थपेको घोषणा पनि गर्छन्। अनौठो कुरो यो छ। र युद्धविरामको म्याद थपेको घोषणा गर्नुभन्दा अगाडि लौ न अमेरिकाले त इरानलाई त धुलो बनाएर पुरै वायुमण्डलमा उडाउने भयो, इरानको त अब एउटा माटोको डल्लो पनि इरानमा नभेटिने भयो भन्ने खालका यिनले धम्की दिन्छन्, जो शैली तपाईँहरू सुन्नु भएको छ। र त्यसको लगत्तै युद्धविरामको कुरो उनको आउँछ। प्रत्येक पटक यही भइरहेको छ, अहिले पनि त्यही भयो। अब घन्टीको टिकटिक यति तीव्र भयो भने त इरानसँग अब समय नै छैन। त्यसको 24 घन्टा पनि बितेको छैन, 24 के 20 घन्टा पनि बितेको छैन, उनले युद्धविराम फेरि म्याद थपेको घोषणा गरे र बहाना के बनाए हैन, अब यो एउटा बहसको पाटो छ। बहाना के बनाए भन्छ भने साउदी अरेबिया, संयुक्त अरब इमिरेट र कतारले ट्रम्पसँग हारगुहार गरे र के भने त भन्छ भने अब इरानसँगको जो वार्ता हो, जो मध्यस्थकर्ताहरूबाट भइरहेको छ अथवा अप्रत्यक्ष रूपमा अरू शक्तिसँग भइरहेको छ, त्यो धेरै सकारात्मक छ, निष्कर्षमा पुग्नै लाग्यो, त्यस कारणले हामीलाई रोकिदिनु पर्यो भनेर भने कारणले मैले रोकेँ भन्न भने। तर वाल स्ट्रिट जर्नलले के लेख्यो अमेरिकाको पत्रिकाले भन्छ भने ती तीन देशका सरकारी सूत्रहरूसँग बुझ्दा तिनै देशले यो कुरा इन्कार गरे। हो, बाहिर युद्धविरामको म्याद थप्नु ठिक छ, राम्रो कुरा हो त्यो त भने, तर हाम्रो अनुरोधमा युद्धविराम भएको हो भन्ने कुराको खण्डन गरे। वाल स्ट्रिट जर्नलले सबै पोल खोल्यो। र यस्ता उटपट्याङ अब ट्रम्पको एउटा शैलीलाई लिएर धेरै ठुलो बहस छ अहिले विश्वभरि। कसैले बौलाइसकेको भनेका छन्, कसैले सन्काहा भन्छन्, कसैले एउटा अराजनीतिक मान्छे यस्तै चाहिँ हाहाहुहु गरेर चाहिँ चल्न खोज्ने मान्छे भन्छन्। तिनी बहसहरू आफ्नो ठाउँमा छन्। तर उनका कतिपय कुराहरू हेर्ने हो भने त्यो कुनै राजनीतिक मान्छे हो जस्तो पनि लाग्दैन। जस्तो मैले भने कहिले भने उनले सुरुमा के भने 40 दिनको युद्धविरामको युद्धपछि इरानले रोई कराई गर्न थाल्यो, लौ न युद्धविराम गरिदिनु पर्यो, रोक्नु पर्यो। अब ऊ चाहिँ सम्झौतामा आउनु खोज्या हुनाले 2 हप्ताको युद्धविराम, 2 हप्ता जान लाग्यो, गयो। अनि त्यसपछि फेरि इरानले अनुरोध गर्यो, वार्ताकारहरूले पनि भने ल सहमति त धेरै अगाडि गइसक्यो, युद्ध रोक्नु पर्यो हैन, अब त टुङ्गो पुग्नु मात्रै बाँकी छ। त्यसपछि अनिश्चितकालीन युद्धविराम, अस्ति घन्टीको टिकटिक बज्यो, अनि त्यसपछि तिनवटा देशको अनुनय विनय युद्धविराम, यस्ता उटपट्याङ कुराहरू जो कुरा कसैले गरेकै हुँदैन। कहिले इरान आत्मसमर्पण गर्नको निम्ति तयार छ भन्छन्, कहिले चाहिँ इरानले आफ्नो सम्वर्धित युरेनियम बुझाउन तयार भइसक्यो भन्छन्, कहिले इरानले विभिन्न माध्यमबाट अनुनय विनय गरिरहेको छ, सम्झौता गरौँ भनेर भन्छन्। यस्ता कुराहरू उनले धेरै चाहिँ तपाईँको गरे। र पछिल्लो काल के भयो भन्छ भने, जस्तो यो तीन देशले जो अनुरोध गरे भन्छ भने त्यसको लगत्तै इरानले आफूले पहिले पठाएका जो प्रस्ताव शर्तहरू थिए त्यसलाई अलिकति संक्षिप्तीकरण सार निकालेर इरानले पाँचवटा न्यूनतम अब सम्झौतै गर्न नसक्ने पाँचवटा शर्तहरू उसले पठायो। यो पछिल्लो घन्टीको टिकटिक पछि, जसमा चाहिँ जस्तो हर्मुजमाथि इरानकै नियन्त्रण रहन्छ, अमेरिका र इजरायलले जुन क्षति पुर्याएका छन् त्यो क्षतिपूर्ति उनले तिर्नै पर्छ, अमेरिकन सेना खाडी क्षेत्रबाट पूर्ण रूपमा निस्कनै पर्छ र इरानमाथि अब आक्रमण हुँदैन भन्ने अन्तर्राष्ट्रिय ग्यारेन्टी हुनुपर्छ र इरानको जो सम्पत्ति जफत गरिएको छ, ब्याङ्कको सम्पत्ति र जुन आजसम्म प्रतिबन्ध लगाइएको छ ती सबै चाहिँ खारेज गर्नुपर्छ। अब योभन्दा तल चाहिँ अमेरिकासँग वार्ता हुँदैन। इरानको अडान चाहिँ वार्ता नगर्ने कुरामा छ, माने उसका शर्तभन्दा जो बिल्कुलै जायज छन् उसका शर्त, उनले अर्काको सम्पत्ति रोकेका छन्, प्रतिबन्ध लाछन्। होर्मुज त इरानकै सम्प्रभुता, उस इरान र चाहिँ ओमानकै चाहिँ टेरिटोरीभित्र पर्छ, त्यहाँ उसको नियन्त्रण हुने नै भयो, स्वाभाविक छ। अनि उनले क्षतिपूर्ति दिनै पर्छ, हमला तिनले गरेका हुन्। र खाडीमा अमेरिकन सेना भएको कारणले यो जहिले पनि पश्चिम एसिया अशान्त भयो, त्यो सबैलाई थाहा छ। त्यसकारणले त्यही अमेरिकन सेनाको भरमा इजरायलले यो अपराध गर्दै आएको छ। अमेरिकन सेना त्यहाँबाट निस्किनुपर्छ, कुनै नाजायज कुरा छैन। र यिनी कुरा छोडेर अमेरिकासँग सम्झौता गर्नु, वार्ता गर्नुको कुनै तुक पनि छैन। त्यही कारणले एक चरणको वार्ता भयो, त्यसपछि इरान वार्तामा बस्दै बसेन। अब यो जो दुविधाग्रस्त मानसिकता छ ट्रम्पको, यसको विभिन्न कोणबाट बहस भइरहेको छ। मैले अलिकति यो जस्तो यो घन्टीको टिकटिकपछि जो 24 घन्टा नबित्दै फेरि युद्धविराम थपेको जो उनले घोषणा गरे, यहाँसम्म आइपुग्नुको निम्ति केही घटनाक्रम जसबारे मैले भिडियोहरू छुट्टा छुट्टै बनाइसकेको छु। एउटा चाहिँ सार्वजनिक समाचार भयो, अमेरिकन मिडियाहरूले उछाले कि 40 दिनको युद्धमा त्यो मध्यपूर्वमा अथवा खाडी क्षेत्रमा अमेरिकाका 15वटा जो अड्डा थिए, सैन्य अड्डा थिए, ती अन्तर्गतका 228वटा निशानाहरूलाई चाहिँ इरानले ध्वस्त बनाएको, दुईवटा दुई संरचनाहरूलाई इरानले ध्वस्त बनाएको सेटेलाइट तस्बिरहरूसहित सबै विवरण बाहिर आए। तिनी बाहिर आएका सेटेलाइट तस्बिरको आधारमा यो विश्लेषण गरिएको थियो। हेरेर 228वटा एउटा क्षतिको एउटा पाटो त्यो चाहिँ आइसकेको छ। अर्को एउटा विवरण पनि अमेरिकन मिडियाहरूमा आयो, त्यो सबै अमेरिकाबाट आइरहेछ कि 40 दिनको युद्धमा अमेरिकाले लगभग आधा हतियार गुमायो। जस्तो पेट्रियट प्रतिरक्षा प्रणाली अनि त्यसपछि थाड प्रणाली, दुईटै प्रणाली 50% चाहिँ सकिए। जस्तो अनि चाहिँ तपाईँको हिमार्स मिसाइल भयो, अनि चाहिँ तपाईँको टोमाहक भयो, टोमाहक पनि 30% चाहिँ तपाईँको सकियो र अन्य क्षेप्यास्त्रहरू मिसाइलहरू जो छन् यिनी लगभग 45% सकिए। भनेपछि अमेरिकाको हतियार गोदाममा आधा हतियार सकिएको छ 40 दिनको युद्धमा। र ती हतियारहरूलाई बनाउन जति सकिए त्यसलाई बनाउन 4 देखि 5 वर्षको समय लाग्छ, ती रातारात बन्दैनन्। यो हो अमेरिकनहरूको रिपोर्ट समाचार, त्यो पनि समाचार बाहिर आइसकेको छ। अब त्यसपछि अनि अहिले एउटा अर्को समाचार आयो जसले हल्लाइदिएको छ, पुरै अमेरिका हल्लाइदिएको छ। मैले भने क्षतिका विवरण, ट्रम्प किन पछाडि सरे म त्यो कुरा भन्दैछु।
एउटा 228वटा संरचनाहरू इरानले नष्ट गर्यो। दोस्रो चाहिँ अमेरिकाका आधा हतियार सकिए, त्यो पेन्टागनकै रिपोर्ट हो, अरूको होइन, पेन्टागनकै त्यो रिपोर्ट हो। र अहिले अमेरिकन काङ्ग्रेसले अथवा त्यहाँ संयुक्त संसद भनौँ न, सिनेट र हाउस जो भन्छन् प्रतिनिधि सभा, त्यो दुईटालाई जोडेर कङ्ग्रेस भन्छ। कङ्ग्रेसले एउटा अध्ययन र छानबिन सुरु गरेको थियो यो 40 दिनको युद्धमा। यसले अहिले प्रतिवेदन सार्वजनिक गर्यो। यो एकदमै आधिकारिक अमेरिकाको कङ्ग्रेसले सार्वजनिक गरेको प्रतिवेदन हो यो। यो प्रतिवेदनले के भन्छ भने इरानसँगको 40 दिनको युद्धमा अमेरिकाले 42वटा जङ्गी जहाज, जसभित्र हेलिकप्टर पनि छन्, इन्धन भर्ने ट्याङ्कर, जो जहाजहरू हुन् ट्याङ्कर भन्छ त्यसलाई, ट्याङ्कर पनि छन् र लडाकु विमान पनि छन्, 42वटा र 24वटा MQ drone, जो संसारकै सबभन्दा शक्तिशाली र सबैभन्दा महँगो ड्रोन मानिएको छ। न्यूनतम यति चाहिँ इरानले नष्ट गरिदिएको रिपोर्ट कङ्ग्रेसले सार्वजनिक गरेको छ। उसले भनेको छ न्यूनतम यति चाहिँ निश्चितै हो, अब योभन्दा बढी पनि हुनसक्छ, उसले भ्याउ नपाएको, थाहा नपाएको अरू पनि हुनसक्छ, तर उसले न्यूनतम भनेको छ। यो प्रतिवेदनका अनुसार जस्तो अमेरिकाको F-35 लडाकु विमान जो पहिले समाचारमा आइसकेको छ, A-10, A-10, J-15, MC-130, KC-135, HH-60W यो हेलिकप्टर हो लगायतका जो अमेरिकाका अब्बल दर्जाका लडाकु विमान र हेलिकप्टर भनिन्थ्यो ती सबै ध्वस्त बनायो। अनि 24वटा चाहिँ ड्रोनहरू नष्ट गर्यो। यो विवरण आइसकेपछि अमेरिकामा हाहाकार छ अहिले र सायद यो नोक्सानीको जो विवरण क्रमशः आइरहेको छ यसपछि नै अमेरिकन सेना र ट्रम्पका बिचमा ठुलो अन्तर्विरोध पैदा भयो र सेनाले पनि अवज्ञा गर्ने खतरा बढ्दै गयो। घरभित्र पनि उनी घेरिँदै गए। अब संसारको मुखमा, संसारका मान्छेहरूको मुखमा एउटा थेगो बस्यो, ट्रम्पलाई एपिस्टिन फाइलले चाहिँ सिद्ध्यायो। उनको पहिचानै एपिस्टिन फाइल बन्यो। इरान युद्ध एपिस्टिन फाइलको नतिजा बन्यो, स्थापित पनि भयो। व्यक्तिगत रूपमा पनि उनले त्यो नोक्सानी बेहोर्नु पर्यो र अब आन्तरिक एक त असफल हुने, असफल त भइ नै सके, 40 दिनको युद्धमा यत्रो क्षति भएको छ। त्यो मात्र होइन, क्षतिको अर्को दर्दनाक दृश्य एकपटक हन्डालाले सार्वजनिक गर्यो। ह्याकिङ ग्रुप हो यो इरानको, र यसले ह्याक गरेका केही पत्रहरू सार्वजनिक गरेको छ। ती बाहिर आइसकेका कुराहरू हुन्। 400 अमेरिकन नौसैनिकहरू मारिएको, इरानी हमलामा मारिएको नामसहित सबै सार्वजनिक गरिदिइसकेको छ। त हन्डालाले सार्वजनिक गरेको चाहिँ 400को, अब उसले ह्याक गर्न नसकेका अरू चाहिँ तपाईँको रेकर्डमा अमेरिकन सैनिक कति मरे आफै अनुमान गर्न सकिन्छ। भनेपछि थुप्रो मात्रामा सेना मरेको छ, त्यो इजरायली पनि अमेरिकन पनि। तर यिनले भन्दाखेरि 2जना घाइते भएको, 3जना घाइते भएको, अथवा अहिले पछिल्लो कालमा यहुदीहरूले फाटफुट्ट एउटा दुईटा कतै मरेको भन्न थालेका छन्। मलाई लाग्छ दुईटाको दुईटा देशको मिलायो भने हजारौँको सङ्ख्यामा सेना मरिसकेका छन्। त यो सबै यिनले लुकाउँदै आए। जसरी सेटेलाइट तस्बिर नदेखाउनु भनेर ट्रम्पले धम्की दिए, अमेरिकन कम्पनीले त रोक्यो पनि डरले, त्यस्तै मरेका सेनाहरूको सङ्ख्या पनि यिनीहरूले पुरै लुकाउँदै आइरहेका छन्। र यो जहाजहरूको जो चाहिँ क्षति हो यो अमेरिका ट्रम्पहरूले लुकाएका थिए, यो बाहिर आएको थिएन कति जहाज। अहिलेसम्म मैले अलि पहिले बनाएकै भिडियोमा पनि लगभग 12-13वटा अमेरिकन जहाजहरू नष्ट भएको कुरा त बाहिर आएको थियो, तर 42वटा विमानहरू नष्ट भएको र 24वटा ड्रोन सिद्धिएको यो विवरण सार्वजनिक भएको थिएन। यसले मात्रै पनि अमेरिका कसरी बर्बाद भएछ र उसले ट्रम्पले प्रचार गरेको जस्तो इरानसँग केही छैन, प्रतिरक्षा प्रणाली त छँदै छैन, इरानको आकाश सबै हामीले कब्जा गरेका छौँ, मन पनि आकाशमा उड्छौँ, मनपरी बम बर्साउँछौँ, मिसाइल हान्छौँ। किन भन्छ भने त्यसलाई रोक्ने हवाई रक्षा क्षेत्र इरानसँग छैन, सिद्धिको सबै, केही पनि छैन। इरानी आकाश पनि हाम्रो कब्जामा, इरानसँग मिसाइल पनि छैनन्, सबै सिद्धिए। इरानको सेना पनि छैन, त्यो पनि सिद्धियो। यस्ता हावादारी कुरा उनले गर्दै आएका थिए। यो विवरणले के देखायो भन्छ भने यो युद्धबाट इतिहासमा कहिल्यै नभएको क्षति अमेरिकाले बेहोरेको छ र यो क्षति अमेरिकाको कहिल्यै पनि भएन, त्यो पनि द्विपक्षीय युद्धमा। इरान जस्तो देशसँगको युद्धमा जुन नोक्सानी भयो, यो नोक्सानी कहिले पनि भएको थिएन र 29 अर्ब डलर नगद सकिएको हतियार बाहेक खर्च। अब यो सबै विवरण कङ्ग्रेसको एउटा समितिले, अनुसन्धान समितिले बाहिर ल्याए। अब यिनलाई हेर्ने हो भने ट्रम्प चाहिँ युद्ध अगाडि बढाउन सक्ने हालतमा थिएनन्, त्यसमा कुनै पनि थिएन। यही बिचमा अहिले सायद यो सबै बाहिर आउँदै गयो र भर्खरै ट्रम्पमाथि सङ्कट के आइलाग्यो भन्छ भने अमेरिकाको सिनेटमा मतदान भयो। ट्रम्पको यो अरू देशमाथि हमला गर्ने जो उद्दण्डता बढ्दै गएको छ यसलाई रोक्ने, यद्यपि अमेरिकाले कानुनले दिँदैन, अब 60 दिनको मात्रै समय हुन्छ, त्यसपछि अनुमोदन गराउनुपर्छ, तर ट्रम्पले नगराएरै अगाडि बढ्न खोजिरहेका छन्, सबै क्रस गरेर। जस्तो यहाँ देख्नुहुन्छ नि बालेनहरूको यो न्यायको, उनीहरू आफ्नो मिसनमा हुन्छन् सबै, होइन, सबै नटेरेर अटेर गरेर विधि विधान जो यिनले बनाएका थिए नेपालमा, यिनी सबै चाहिँ तोडेर जो जान खोजिरहेको छ नि ट्रम्पको त्यही हो। किन मिसनमा भएको व्यक्तिले आफू खुसी काम गर्छ। अनि त्यसपछि यसलाई रोक्नको निम्ति सिनेटमा मतदान भयो र सातौँ प्रयासपछि सिनेटमा ट्रम्पका विरुद्ध बहुमत कायम भयो। 47 विरुद्ध 50 मतले ट्रम्पको अधिकारलाई नियन्त्रण गर्ने अथवा चाहिँ उनलाई स्वेच्छाचारी ढङ्गले हमला गर्न नदिने भनेर चाहिँ त्यहाँ पारित भयो। र त्यो अब हाउसबाट पनि भयो भने ट्रम्पको अधिकारमाथि पनि अब विराम लाग्छ। माने हिजो 6 पटकसम्म चाहिँ साथ नदिने सिनेटले सातौँ पटक त्यो प्रस्ताव पारित गर्नुपर्ने स्थिति आयो। त्यो के हो भन्छ भने त्यो ट्रम्प विरोधी भएर होइन कि अमेरिका सिद्धिन थाल्यो, ट्रम्पले अमेरिका सिद्ध्याउन थाल्यो। र कतिपय रिटायर जर्नेलहरूको तपाईँहरू प्रतिक्रिया सायद मिडियामा पढ्नुहुन्छ होला। एकजनाले त भनेका छन् त यस्ता पागलहरूको हातमा बन्दुक भयो भने यिनले केही पनि बाँकी राख्दैनन्। जस्तो बच्चाका हातमा बन्दुक भनेका छन् रिटायर जर्नलहरूले। यो ट्रम्पको जो सत्ता छ नि, यो बच्चाका हातमा तपाईँको बन्दुक दियो भने त्यसले के गर्छ? त्यो अबोध बच्चाले, जसलाई बन्दुकले के गर्छ भने थाहा नै हुँदैन, त्यसलाई बन्दुक दियो भने के हुन्छ? त्यसले त्यो सिकाउन चलाउन सिक्यो भने खेलौना भन्छ, उसले चलाउँछ। र ट्रम्पको हातमा सत्ता त्यही हो। त्यसकारणले अमेरिका एकदमै सचेत हुनुपर्ने स्थिति आइसकेको कुराहरू त्यो रिटायर्ड जनरलहरूले गरिरहेका छन्। र अब यिनी सबै चिजले उनी चाहिँ युद्धविराम पटक पटक गर्न बाध्य भएका हुन्, अरू केही पनि भएन, किन जित्ने सम्भावना छैन पहिलो कुरा। र इरानको जो अडान जो देखिन्छ नि, इरानको जो अडान छ त्यसका पछाडि पनि केही कारण छन्। अब हुँदा हुँदा ट्रम्पको सङ्कट कहाँ पुग्यो तपाईँ अनुमान गर्नुहोस्। ट्रम्पले फोन गरे, भर्खरै हो, नेतन्याहुलाई फोन गरे र युद्ध अन्त्य गर्ने कुरो गरे होला। त्यो एक्सियोस भन्ने पत्रिकाले सबै विवरण सार्वजनिक गरेको छ। दुईजना व्यक्तिको बिचमा ठुलो झगडा भयो भन्छ त्यो एक्सियोसले। ट्रम्प रिसाए, उनको पारो तात्यो, रौँ ठाडा भए र झोकेर चाहिँ तपाईँको फोन काट्यो। उनी विक्षिप्त छन्, नेतन्याहु विक्षिप्त छन्। किन यहुदीहरूको एउटै मात्र आधार के हुन्छ भने अमेरिकनलाई प्रयोग गरेर अपराध गर्ने, अत्याचार गर्ने। आजसम्म अमेरिकनहरूकै कारणले उनले पश्चिम एसिया अरब जगतमा त्यो अपराध अत्याचार गर्दै आएका छन्। र अमेरिकाले हात छोड्यो भने इजरायल अस्तित्व रहने सम्भावनै छैन, इजरायल समाप्त हुन्छ। र अहिले पछि हेर्ने हो भने सायद मलाई लाग्छ ट्रम्पलाई त कुनै परिबन्धमा पारेर उनीहरूले फसाए, तर अब संसारको कुनै पनि पश्चिमा देश पनि बाँकी रहेन इजरायलको पक्षमा। अहिले भर्खरै उसको अत्याचारको गजबको अत्याचार एउटा भिडियो सार्वजनिक भएको छ, एउटा अभियान त्यहाँ चलेको छ, के अरे डुगाबाट त्यो उसको अवरोधलाई छिचोल्ने एउटा 2010बाट एउटा अभियान चलेको छ। म त्यसबारे छुट्टै भिडियोमा जाउँला। अब त्यहाँ उसको अत्याचारलाई देखेर अहिले युरोपका लगभग सबै देशहरूले बर्बरता हेर्नै नसक्ने, बर्बरता, नीचता र राक्षसीपनको पनि हद भने अहिले यहुदीहरू कहाँ पुगे भन्छ भने मलाई लाग्छ अब संसारले लामो समयसम्म यहुदीहरूको कुरा सुन्न पनि सक्ने छैन र उनको पक्षमा बोल्ने कुनै पनि देश अब काम लाग्ने पनि छैन। त्यो सिद्धि जान्छ, उनको पक्षमा बोल्ने देश सिद्धि जान्छ। त्यो व्यवहार उनीहरूले गरे र ट्रम्पलाई पनि ढाल बनाएर त्यो हमला गरे हो इजरायलले। त्यसमा छ अब ट्रम्प कस्तो ठाउँमा छन् भन्छ भने हात नझिकी नहुने ठाउँमा पुगे, होइन भने ट्रम्पमाथि अब हेर्दै जानुहोला, अब सेप्टेम्बरमा चुनाव छ, कथम कदाचित सिनेट र हाउसमा उनको मत चाहिँ अल्पमतमा गयो भने ट्रम्पमाथि महाभियोग मात्रै होइन कि यसरी मुद्दा लाग्नेवाला छन् जुन मुद्दाहरूले उनले वर्षौँ जेल बस्नुपर्ने हुनसक्छ। त्यो स्थिति अमेरिकामा आइसकेको छ। उनी घेराबन्दीमा पनि फसे। अब उनलाई त अनुभूति त छ, म इजरायलको निम्ति युद्धमा गएको हुँ, उसले चाहिँ तानेको हो, उसले फसाएको थाहा त छ, भन्न मिलिरहेको छैन। तर उनी चाहिँ त्यही नेतन्याहुसँग पनि वारपार नगरिकन नहुने ठाउँमा आइसकेछन्। ट्रम्प त्यस्ता व्यक्ति हुन् जसले ती अपराधीहरूको जो हमला बर्बरता, चाहे फिलिस्तिनहरूमाथि, चाहे चाहिँ तपाईँको लेबनानमाथि, चाहे चाहिँ तपाईँको इरानमाथि मुक्त कण्ठले प्रशंसा गर्ने ट्रम्प हुन्। अब नेतन्याहुसँग झगडा गर्नुपर्ने स्थिति आयो, किन सबै सिद्धिसकेको छ। र अमेरिका एउटा सिस्टमेटिक प्यारालाइज भन्छ, व्यवस्थित प्रकारको पक्षाघातको शिकार भइसकेको छ। अब त्यो सुध्रिँदैन। क्रमैसँग मैले भने नि, यी हतियारको नोक्सानी 228वटा, त्यसपछि के अरे चाहिँ संरचनाहरू खाडीमा रहेका, अनि 42 जहाज, 29 ड्रोन, अब त्यसपछि चाहिँ तपाईँको आधा हतियार भण्डार जति कुरा पनि आइरहेछन्। यो सबै उनका अनुसन्धान हुन्, फेरि त तपाईँ हाम्रा होइनन्। यसले गर्दाखेरि क्रमशः एउटा पक्षाघातमा अमेरिका फसिसकेको छ र यसले नै अब उसको शरीरले नचल्ने ठाउँमा पुर्याउँदैछ र त्यो भएरै छाड्छ। र यो कङ्ग्रेसको रिपोर्टले पनि त्यो देखाउँछ, यत्रो नोक्सानी भनेको अमेरिका वास्तवमा भित्र केही पनि रहन्छ, सबै सिद्धिसकेको रहेछ। अथवा एउटा अर्थमा भन्छ भने एउटा त गल्दै गएको, पतन हुँदै गएको भयो, अर्को पाटोबाट के हो भन्छ भने अरू धेरै यस्ता देशहरू जसको चाहिँ चमत्कारिक उदय भइसकेको रहेछ, जस्तो इरान। इरानले यत्रो नोक्सानी पुर्याउला, हतियार अमेरिकासँग नभएको होइन, तर उसका हतियारहरू इरानका अगाडि धेरै पछौटे भइसके, इरान त्यहाँ गइसकेको रहेछ। धेरै पुराना, धेरै पछौटे प्रविधिमा आधारित रहेछन् भन्ने कुरा इरानको हमलाले देखायो। त्यसकारणले यो प्रविधि हेर्दाखेरि पनि अब अमेरिका पार लाग्ने सम्भावना छैन, किन उसँग यो जो प्रविधि इरानले प्रयोग गरिरहेको छ, यो प्रविधिलाई नियन्त्रण गर्ने कुनै पनि हतियार अमेरिकासँग छैन। भएको भए त्यही 42वटा जहाजहरू उसले जोगाउँथ्यो। त्यसकारणले यो हो अहिलेको वास्तविकता। त्यही भएर मैले बारम्बार नेपालीहरूलाई भन्छु, नेपालको सङ्कट हामी हेर्छौँ, त्यसले खेलाएका अपराधीहरूले देशलाई यो ठाउँमा पुर्याएका छन्। हिजोका पुराना र नयाँ दुवै खालका अपराधीहरू, हिम्मत हार्नु हुँदैन। यो विकासको प्रक्रियालाई हेर्नुपर्छ, मुख्य ध्यान त्यहाँ हो, संसार कसरी अगाडि बढिरहेको छ, हिजोका शक्ति कतातिर गइरहेका छन्, नयाँ शक्ति कतातिर गइरहेका छन् र विश्वमा अब के हुँदैछ, यति हामीले बुझ्न सक्यौँ भने विकासको यो एउटा प्रक्रियालाई अथवा यो रुझानलाई, यो प्रवृत्तिलाई मात्रै हामीले चाहिँ राम्रोसँग बुझिदिन सक्यौँ भने मलाई लाग्छ त्यसले अहिलेको तुलनामा चाहिँ हजार गुणा ठुलो आत्मविश्वास, शक्ति र ऊर्जा पैदा गर्छ र यिनको अन्त्य सुनिश्चित छ। नेपालमा जसले विदेशीहरूको भात खाएर यो अपराध गरे, माटोमाथि जो अपराध गरे, यिनको अन्त्य त्यसै गरी दर्दनाक हुनेछ जुन अन्त्य अब नेतन्याहुको हुँदैछ। अब आइसिसीले पनि पछिल्लो कालमा 5 जनामाथि गिरफ्तारी वारेन्ट जारी गर्नु पर्यो, फेरि 2 जनामाथि पहिले गरेको थियो। किन नगरौँ भन्दा भन्दै पनि अब नसक्ने भए पश्चिमाहरू पनि। यत्रो अपराध गाजामा गर्यो नि, यसका बावजुद तिनी अपराधीहरू पनि नदेखे जस्तो गरेको थियो आइसिसीले। त्यो आफै एउटा अपराधी संस्था हो, तर त्यो लाज जोगाउन, आइसिसी भनेको एउटा न्यायालय हो भने लाज जोगाउन, लङ्गटी जोगाउनु भए पनि गर्नै पर्यो, होइन? नगर्दाखेरि आफै सिद्धिनु भयो। आइसिसी भने के हो त? 5 जनामाथि थप वारेन्ट जारी गरेको छ। त्यो हालतमा पुगिरहेका छन् यिनीहरू, एक आपसमा द्वन्द्व, लडाइँ, अब हानाहार मारामार। यो सङ्कट आयो भने तिनै अपराधी बिचमा मारामार हुन्छ, जस्तो नेपालमा देखिरहेको छौँ नि। यो उनका बिचको सङ्कटले त्यही ग्याङभित्रै मारामार यहाँ सुरु भयो। विश्वको भूराजनीति पनि साम्राज्यवादी किताबभित्र त्यही भइरहेको छ र यो धेरै लामो समय होइन, केही महिना, बढीमा एक वर्षको वरिपरि यो सबै छिनोफानो हुन्छ। नेपालसहित विश्वका जति पनि उनले गिजोलेका ठाउँहरू छन्, यिनले निकास पाउँछन्, कुनै पनि हालतमा कुनै पनि कोणबाट पाउँछन् भन्ने कुराको बलियो प्रमाण अमेरिकाको अहिलेको हालत र त्यसको कङ्ग्रेसले जारी गरेको पछिल्लो रिपोर्ट हो भन्ने चाहिँ मलाई लाग्छ।